नमस्कार। आज हामी नेपालको संविधानको एउटा महत्त्वपूर्ण भाग धारा 51 मा भएका राज्यका नीतिहरूबारे अलिकति गहिरिएर कुरा गर्दैछौँ।
हो, धारा 51। यसले राज्य कसरी चल्नुपर्छ भन्ने मार्गदर्शन दिन्छ।
अनि आज हामी विशेष गरी दुईटा खण्डमा केन्द्रित हुनेछौँ। पहिलो खण्ड क, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी।
अनि दोस्रो खण्ड ख, राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिहरू।
हाम्रो कुराकानीको आधार त अब नेपालको संविधान नै भइहाल्यो र उद्देश्य चाहिँ यी नीतिहरूले खासमा के भन्न खोजेका हुन्, कसरी मार्गदर्शन गर्छन् भन्ने बुझ्नु हो।
एकदम। ल, खण्ड कबाटै सुरु गरौँ न त। राष्ट्रिय एकता र सुरक्षा। यसको पहिलो बुँदा क.1 ले के भन्छ भने नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता
र स्वाधीनताको रक्षा गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने।
हो, यो त कुनै पनि देशको लागि मतलब सबैभन्दा पहिलो प्राथमिकता भइहाल्यो नि।
एकदमै। अनि यसैसँग जोडिएर क.2 मा छ नि, विभिन्न जात जाति, धर्म, भाषा, संस्कृत
समुदायबीच सद्भाव, सहिष्णुता, ऐक्यबद्धता कायम गर्ने।
हो। अनि यसैमा सङ्घीय इकाइहरूबीच सहयोगात्मक सम्बन्ध विकास गर्ने कुरा पनि छ, प्रदेश प्रदेशबीच अनि प्रदेश र स्थानीय तहबीच। यो त अलि महत्त्वपूर्ण देखिन्छ नि, विविधता व्यवस्थापनको हिसाबले पनि, सङ्घीयताको हिसाबले पनि।
निश्चित रूपमा। हेर्नुहोस् न, विविधतामा एकता खोज्नु र सङ्घीयता सफल पार्नु, यी त एकअर्कासँग जोडिएका कुरा हुन्। संविधानले यी दुवैलाई सँगै राख्नुले राष्ट्रिय एकताको एउटा फराकिलो सोच देखाउँछ। त्यसपछि आउँछ राष्ट्रिय सुरक्षा प्रणालीको विकास, क.3।
अनि क.4 मा सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति। यो सर्वाङ्गीण मानवीय सुरक्षा भन्ने शब्दले अलि फराकिलो अर्थ दिन्छ जस्तो लाग्यो है।
हो नि, यसले सुरक्षालाई परम्परागत सेना पुलिसको कुराबाट मात्रै नहेरेर नागरिकको जीवन, उसको मर्यादा, उसको समग्र सुरक्षासँग जोडेको छ। यो आफैमा एउटा प्रगतिशील अवधारणा हो।
अनि सुरक्षा निकायहरूको कुरा पनि छ है क.5 मा।
सेना।
सेना, प्रहरी, सशस्त्र प्रहरी।
उनीहरूलाई सबल, सुदृढ, व्यावसायिक बनाउने अनि समावेशी र सबैभन्दा महत्त्वपूर्ण जनउत्तरदायी बनाउने।
यो जनउत्तरदायी भन्ने शब्दले धेरै अर्थ राख्छ जस्तो लाग्छ। लोकतन्त्रमा सुरक्षा निकाय जनताप्रति जवाफदेही हुनै पर्यो, होइन र?
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। शक्ति प्रयोग गर्ने निकायहरू जनताप्रति उत्तरदायी हुनु त लोकतन्त्रको आधारै हो। समग्रमा भन्दा खण्ड कले देशको सिमानादेखि समाजभित्रको सद्भाव र नागरिकको सुरक्षासम्म एउटा बलियो आधार तयार गरे।